कस्तो लाग्यो मखमली?
एकदम राम्रो छ।
हो, कसको अभिनय राम्रो लाग्यो? हजुर, thank you, thank you. हजुर, कस्तो लाग्यो मखमली हजुरलाई? राम्रो लाग्यो। के के कुरा राम्रो लाग्यो भन्नुहोस् त? के के कुरा राम्रो लाग्यो?
सबै राम्रो छ, सबै ठिक छ।
रुनुभयो जस्तो छ फिल्म हेरेर। हो,
त्यो अस्ति नै अब हेरिसकेको छु नि त।
हजुर हजुर, ल हस्, धन्यवाद धन्यवाद। हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
एकदम ठिकै छ।
चलचित्र कस्तो लाग्यो तपाईँहरूलाई? हजुर हस्, एकछिन बस्दै गर्नु होला।
कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो। चलचित्र कस्तो लाग्यो?
चलचित्र कस्तो लाग्यो एकचोटि भनिदिनुहोस् त राम्रोसँग।
कसको मन पर्यो तपाईँलाई? कसको भूमिका मन पर्यो? राम्रो।
कसको चाहिँ विशेष भूमिका मन पर्यो तपाईँलाई?
आँखा रसाए जस्तो देखिरहेको छ, रुनुभयो क्या?
रुँदै आउनुभएछ है।
हस् हस्, thank you.
अनि भाइहरूलाई कसको अभिनय राम्रो लाग्यो? कस्तो लाग्यो चलचित्र? मेरो अभिनय राम्रो लाग्यो। Thank you, thank you so much.
मखमलीको मन पर्यो?
हजुर, अनि तपाईँहरूलाई कसको अभिनय राम्रो लाग्यो दाइ? नमस्ते।
नमस्ते नमस्ते।
हजुर
ल, एकदम राम्रो लाग्यो है।
हजुर
अब कथावस्तुदेखि लिएर चाहिँ एकदम राम्रो हिसाब किताब एकदम बनाएको रहेछ होइन।
हजुर
तपाईँको जुन रोलहरू पनि राम्रै पाएँ र हाम्रो नायकको पनि एकदम धेरै भूमिका पनि मैले धेरै राम्रो पाएँ।
हजुर
तर जुन ठाउँमा चाहिँ स्टोरी अनुसारको जुन ठाउँमा जुन आर्टिस्टहरू चाहिने हो त्यो मिलाएर राख्नु भएको रहेछ। त्यसले गर्दा पनि साह्रै राम्रो भयो, तर साह्रै खुसी पनि लाग्यो होइन। र हाम्रो नेपालका दाजुभाइ दिदीबहिनीलाई म भन्छु कि अब फिल्म भनेको चाहिँ यस्तै किसिमको सामाजिक टाइपको स्टोरी बन्नुपर्छ। त्यति बोर पनि छैन, राम्रो पनि छ होइन। अब मखमलीलाई चाहिँ हाम्रा देशका सम्पूर्ण अहिले कतिवटा हलमा लगाइरहेको छ?
अहिले 70वटा।
70वटा हलमा लगाइरहेछ।
राजभाइ कहाँ?
सबै जिल्लाका दाजुभाइहरूलाई म पनि एउटा नायक हो होइन, नेपाल भाषाको पहिलो चलचित्र सिलोको नायक हो।
राजभाइ कहाँ
त्यो हैसियतले म यसलाई एउटा मूल्याङ्कन गरेर म के भन्छु भनेदेखि यस्तै किसिमको स्टोरी बनाउँदै गयो भनेदेखि नेपालमा चाहिँ हेरिने एउटा घर परिवारले हेर्ने होइन, एउटा सामाजिक टाइपको त्यो भएकोले तपाईँहरूले पनि हेर्नुहोला। नेपालका आदरणीय दाजुभाइ दिदीबहिनीलाई मखमली एकचोटि हेरेर तपाईँले हेरिदिनु भए चाहिँ राम्रो हुन्छ, यही सुझाव दिन चाहन्छु।
हजुर
अब त्यस्तै हो, आज यहाँ तपाईँहरूलाई पनि सबैलाई म शुभकामना दिन चाहन्छु है, र बधाई छ सबैहरूलाई है त।
हस्, thank you, thank you so much. हजुर हजुर, thank you so much, thank you so much दाइ, thank you.
Thank you है त।
चलचित्र हेरेर त आउनुभएको छ।
अब चलचित्र हेरेर आउनु भएको छ, कस्तो लाग्यो हजुरलाई चलचित्र? राम्रो लाग्यो। अनि हजुर, धन्यवाद। अनि अरू कलाकार कसको एक्टिङ राम्रो लाग्यो? कस्तो लाग्यो? त्यो रमाइलो भयो नि तपाईँहरूलाई?
नमस्ते। अनि मखमली, तपाईँको नाम मखमली हुन्छ, पक्नु त मखमली। अनि मखमली आफ्नै नामको फिल्म हेर्दा कस्तो लाग्यो?
उहाँको नाम मखमली है।
राम्रो लाग्यो। ल एउटा गीत गाउनु पर्यो ल मखमलीले।
मखमली हजुर।
आमा त रुन थाल्नुभयो के हो? मन छोयो क्या हो फिल्मले?
ल ल अहिले ल,
हजुर, अनि हजुरलाई कस्तो लाग्यो फिल्म?
हस् धन्यवाद।
हजुर हजुर, हस्, ल बिस्तारै लाग्नुहोस् है।
ल ल ल।
फिल्म हेरेर निस्केँ होइन, एकदमै राम्रो लाग्यो मलाई।
ल हजुर,
र अहिलेको समसामयिक विषयलाई भन्नुपर्दाखेरि जुन म एउटा नारीले चाहिँ जस्तोसुकै परिस्थितिमा पनि त्यो परिस्थितिलाई चाहिँ ह्यान्डल गर्न सक्छ भन्ने एउटा म्यासेज दिएको छ। मलाई लाग्छ यो फिल्म सबैले हेर्नुपर्छ, किनभने आज हाम्रो समाजमा घटिरहेको घटनालाई बाट फिल्म बन्न धेरै कम भइसकेको छ। र यहाँ जुन किसिमले बनाएको छ, जस्तो हाम्रो नायिकाले एकदम राम्रो गर्नुभएको छ, सहनायिकाले राम्रो दिनुभएको छ है।
हेलो नमस्ते गाइस, हेलो हेलो, देखाउनु त।
त्यसको लागि म एकदमै यो फिल्मलाई चाहिँ हामीले एकदमै हेर्नै पर्छ भन्न चाहन्छु। र यसले चाहिँ एकदमै राम्रो मार्केट पाउनुपर्छ।
कस्तो लाग्यो फिल्म?
रमाइलो लाग्यो, हेरिरहनु जस्तो लाग्यो।
रमाइलो लाग्यो? कसको मन पर्यो सबभन्दा? मन कसको पर्यो?
सबै
हजुरकै पर्यो? ल ल ल, नमस्ते। कस्तो लाग्यो चलचित्र? राम्रो लाग्यो? कुन कुरा मन पर्यो? हिरो मन पर्यो, हिरोइनी मन पर्यो, सबै मन पर्यो?
हेलो नमस्ते। हामीले चाहिँ यो फिल्म हेरियो मखमली मखमली मखमली।
हजुर,
यो समसामयिक रहेछ। यो अलिकति यो रफ टाइपको नभएर एकदम समाजमा सन्देशमूलक अनि यो हेर्नै पर्ने रहेछ। आज हामीहरूले हेऱ्यौँ यो टिमले, तपाईँहरू भोलि आएर फेरि हेरिदिनु होला, हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। र म के भन्न चाहन्छु भने रफ टाइपको नभएर अलिकति सफ्ट टाइपको अलिकति समाजमा सन्देशमूलक हाम्रो दिदी हुनुहुन्छ शुभेच्छा दिदी अनि माया अनि हाम्रो राज सर, उहाँहरूको एक्टिङ धेरै मन पऱ्यो। किनकि अहिलेको हाम्रो यो जेनेरेसनमा रफ टाइपको नभएर अलिक सफ्ट टाइपको पनि केही मार्केट लिला जस्तो लाग्यो मलाई। किनकि माया बहिनी शुभेच्छा दिदीको एकदम एक्टिङ मलाई great, I like you, love you all.
Film हेरेर आउनुभयो है, कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो हो? ल ल ल, अगाडि बिस्तारै बिस्तारै अगाडि बढ्नु। धेरैजना दर्शकको साथ पाइरहेको छ मखमली मखमलीले, धेरैजना आउनुभएको छ चलचित्र हेर्नको लागि। दिदी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
चलचित्र हेरेर भर्खरै आउनुभएको छ, कस्तो लाग्यो?
हजुर हजुर, खुसी लाग्यो। मेरो बच्चाहरू एकदम खुसी छन् होइन, डबल खुसी भएँ म चाहिँ। Thank you so much भन्छु मखमली टिमलाई नै, हामीलाई यो मौका दिनुभएकोमा।
चलचित्र एउटा होइन कमेडी पनि छ, एउटा सन्देश पनि बोकेको छ होइन, के भन्नुहुन्छ जो दर्शकहरू अहिले मखमली हेर्नुभएको छैन उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सबै मुभी हेर्न आउनु होला होइन, एकदम राम्रो छ मुभी चाहिँ। बालकदेखि लिएर चाहिँ होइन, एउटा छोरी मान्छेले पाएको पीडालाई चाहिँ बनाउनु भएको छ, राम्रो लाग्यो मुभी। अझै विदेश जाँदाखेरि होइन विचार गरेर जानु भन्ने जस्तो छ मुभीलाई चाहिँ। खोज्दै जाँदाखेरि एकदम राम्रो राम्रो सन्देशहरू छ, हेर्न आउनु होला भन्न चाहन्छु।
जस्तो तपाईँले आफ्नो त्यहाँ जुन नेपाल स्नेह कार्डको धेरैजना ल्याउनु भयो होइन, यहाँको जुन नाफाको केही प्रतिशत होइन त्यहाँ सहयोग गर्ने कुराहरू पनि सहयोग पनि गरिरहनु भएको छ, के भन्नुहुन्छ यसलाई चाहिँ?
यसलाई कट गरेर फेरि हान्नु ल।